नगद हस्तान्तरणमा आधारित सामाजिक संरक्षणलाई समयमै योगदानमा आधारित गर्न सकिएन भने अबको 20 वर्षमा हाम्रो मुलुक सामाजिक सुरक्षाको पासोको जोखिममा पर्ने निश्चित जस्तै छ। बजेटको ठूलो हिस्सा यस्तै भत्ताहरूमा जान्छ। चालु बजेटमै पनि झन्डै 15% पुगेको छ। यसबारे हामीले सोचेका छौँ कि छैनौँ? के यसले काम गर्ने नयाँ पुस्तालाई उत्प्रेरित गरिरहेको छ त? सभामुख महोदय, न्यूनतम पारिश्रमिक र प्रभावकारी सामाजिक सुरक्षाको अभावमा लाखौँ युवा शक्ति विदेशिन बाध्य भएका छन्। 2074 सालमा बनेको योगदानमा आधारित सामाजिक सुरक्षा ऐनको प्रभावकारी कार्यान्वयन गर्न सकेको भए लाखौँ नागरिकलाई सुनिश्चित स्वास्थ्य सेवा र सुरक्षित भविष्यको प्रत्याभूति दिन सकिन्थ्यो। त्यसैले सामाजिक सुरक्षा कोषको आबद्धता स्वैच्छिक हुन सक्दैन। यो अनिवार्य मात्र नभई अपरिहार्य छ। अब सरकारी कर्मचारी र शिक्षकलाई पनि अनिवार्य रूपमा एसएसएफमा आबद्ध गरिदिनु हुन।